हाई गाइज, यदि तपाईहरुलाई आफ्नो वेबसाइटमा यस्तो खालको बटन राख्नु छ भने च्याट अन वाट्सएप एन्ड यसमा क्लिक गरेपछि वाट्सएप खुल्ने है। एन्ड यसमा अलरेडी प्रिफिल्ड मेसेज चाहियो भने त्यो कसरी गर्ने त्यो चाहिँ म यो भिडियोमा सिकाउँछु है त। एन्ड त्यसको लागि चाहिँ म वाट्सएपकै अफिसियल डकुमेन्टेसन फलो गर्छु है त। एन्ड म यो लिङ्क तपाईहरुलाई कमेन्ट सेक्सनमा दिन्छु है त। अब म के गर्छु भने नि, यहाँ मैले फोल्डर बनाएको छु है त। अब फोल्डर बनाएको छ इम्प्टी फोल्डर, यहाँ म index.html बनाउँछु है। म एन्ड यहाँ यसरी बोइलर टेम्प्लेट लिन्छु, सिफ्ट 1 क्लिक गरेँ त मैले बेसिकली वाट्सएप है बटन भनेर दिएँ। अब वाट्सएपकै डकुमेन्टेसनमा भनेको छ त के कसरी गर्ने, आफ्नो लिङ्क बनाउने। अब लिङ्क कसरी बनाउने, यसरी बनाउने है त। सी wa.me/number है, त्यसरी छ। एन्ड अलरेडी प्रिफिल्ड मेसेज चाहियो भने मेसेज भनेर हुन्छ है त, टेक्स्ट भनेर दिने, यसरी आउँछ है त। एन्ड यो युआरएल इन्कोडेड हुनुपर्छ। एन्ड यस्तो बटन राख्दाखेरि वाट्सएपको ब्रान्ड गाइडलाइन फलो भएको हुनुपर्छ भनेर यहाँ भनेको छ त। यो म लिङ्क तपाईहरुलाई कमेन्ट सेक्सनमा दिन्छु, पिन गरिदिन्छु, हेर्नु है त। म यही यसरी डाउनलोड बटन गरिहाल्छु यसको डिजाइन। त म यहाँ यसरी जान्छु है, यसले यो जिप छ त म यसलाई अनजिप गर्छु। एन्ड अब यहाँ यसलाई ओपन गरेपछि यहाँ छ है त, बटनहरू छ, लाइक इमेजेसहरू छ, कस्तो खालको इमेज राख्ने है त है। सी अब यही इमेज राख्नुपर्छ भन्ने छैन है, तर अब वाट्सएपकै ब्रान्ड गाइडलाइन चाहिँ फलो भएको हुनुपर्छ है त। म अहिलेलाई यो कपी गर्छु एन्ड म यहाँ राख्छु है त, यहाँ राख्छु, यो आएन है त। अब म के गर्नु पर्यो भने नि, मैले कपी गरेको थिएँ बेसिकली, म यसलाई ड्र्याग एन्ड ड्रप गरिहाल्छु है त। एन्ड म यसको नाम अलिक चेन्ज गर्छु, वाट्सएप है, वाट्सएप राखिदिएँ। अब के गर्नु पर्यो, लिङ्क बनाउनु पर्यो है त, लिङ्क बनाउनु पर्यो। त त्यसको लागि के छ त, एङ्कर ट्याग छ हैन, यसरी एङ्कर ट्याग छ, त्यो भित्र आइएमजी छ त है। त के गर्ने, एङ्कर ट्याग गर्ने। अब एचरेफभित्र यो हामीले लिङ्क बनाउने है त। अब यो भित्र पहिला म आइएमजी राख्छु है त, इमेज राख्छु वाट्सएपकै, के छ हाम्रो यो छ है। एन्ड अब यो भित्र मैले के राख्नु पर्यो भने नि, यसरी यो लिङ्क राख्नु पर्यो है त है। सी यो लिङ्क राख्नु पर्यो। एन्ड म यहाँ अब यसलाई नै कपी गर्छु, म यहाँ लिङ्क राखिदिन्छु त। अब यहाँ चाहिँ अब आफ्नो नम्बर राख्नु पर्यो त, अहिलेलाई म आफ्नो नम्बर राखिदिन्छु है, 386320 है, यो मेरो नम्बर हो। एन्ड अब म यसलाई यत्तिकै ओपन गर्छु है त। सी पहिला यसको आउटपुट हेरौँ है त। म यसलाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गर्छु। यो अप्सन आएको छैन भने चाहिँ यहाँ एक्सटेन्सनमा गएर लाइभ सर्भर भनेर है, यो एक्सटेन्सन चाहिँ इन्स्टल गर्नु है त यो है, त्यहाँदेखि त्यो अप्सन आउँछ। सो अब म के गर्छु, यसलाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गर्छु। एन्ड यस्तो छ, यो मेरो धेरै नै जुम छ है, त्यही भएर यस्तो देखिरहेको छ। सी यस्तो छ। अब म यसमा क्लिक गरेँ भने सी यहीँ खुलिरहेको छ है त। सी है, सी हेर्नुभयो। एन्ड यो मेरो मेसेज ड्राफ्ट छ त। अब यसलाई म यसरी हटाइदिन्छु है त। अब यहाँ हेरौँ है, सी म अगेन यहाँ जान्छु एन्ड म अहिले यसलाई हटाइदिन्छु है त। अब म यहाँ होइन टार्गेट अन्डरस्कोर ब्ल्याङ्क है, यसले न्यू ट्याबमा खोलिदिन्छ। तब म मेसेज पनि सेट गरिहाल्छु है त। वाट्सएपकै डकुमेन्टमा भनेको छ मेसेज कसरी सेट गर्ने भनेर है, कसरी गर्ने, question mark text equal to दिने है त, टेक्स्ट क्वेसन मार्क यहाँ है त, यहाँ question mark text hello there भनेर दिएँ है त। सी है, हेलो there भनेर दिएँ। एन्ड यो कसरी हुनु पर्यो भने नि गाइज, युआरएल इन्कोडेड हुनु पर्यो है त, किनभने यो पर्सेन्टेज आइरहेछ नि त है त, तिनीहरूको लागि युआरएल इन्कोडेड हुनुपर्छ। सो म के गर्छु भने नि, अहिलेलाई यत्तिकै राख्छु है त। युआरएल इन्कोडेड तपाईँहरू हेरिहाल्नु है त। मेरो कहाँ गयो, म यसलाई ब्याक गर्छु, यहाँ खुल्छ एन्ड म यसलाई ओपन गर्छु है त है। एन्ड ओपन गरेँ, सी अब यहाँ मेसेज आएन गाइज है। अब यो कसरी ल्याउने है त्यो म भन्छु है त। सी मैले यसरी डबल कोट छ नि त, म यहाँ सिङ्गल कोट दिन्छु एन्ड टार्गेट अन्डरस्कोर मैले के गरेछ ब्ल्याङ्क। एन्ड यो न्यू ट्याबमा खुलेन, न्यू ट्याबमा खुल्नुपर्ने हो।
त म यसलाई कट गरिदिन्छु है। एन्ड यसलाई यस्तो पारेर अगेन म यहाँ गो लाइभ गरिदिन्छु है त। सी, अब म यहाँ ओपन गर्छु है। सी, म ओपन गरेँ, न्यू ट्याबमा खोलौँ है। अब म यहाँ ओपन गरेँ भने सी, अब म्यासेज हेलो there भनेर आयो। एन्ड यो यसरी आइरहेछ नि गाइस है, यसरी त यो सिङ्गल कोट पनि आइरहेछ नि त है। त अहिलेलाई म यो हटाइदिन्छु है। सी, यो पनि हटाइदिन्छु, यो हटाइ पनि दिन्छु। एन्ड यसले क्यास गरिहाल्दो रहेछ गाइस है, ब्राउजरको त्यो बिहेभियर हो। यदि हामी कुनै पनि त्यसमा गयौँ भने वेबसाइटमा मल्टिपल टाइम्स त्यसले क्यास गरिहाल्छ है त। सी, म अब ओपन गरेँ है। एन्ड यो अलरेडी क्यास छ गाइस है, त म हटाइदिएँ। त तपाईँहरू यहाँ आएर यहाँ है यो डकुमेन्टेसन हेर्नु एन्ड इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ है त। एन्ड यो बटन चाहिँ तपाईँहरूलाई यहाँ राइट साइडमा चाहियो भने त्यसको लागि चाहिँ सिएसएस युज गर्नुपर्ने हुन्छ। त म अहिलेलाई यहीँ स्टाइल दिएर ए दिएर है त यसको पोजिसन फिक्स्ड गरिदिन्छु। राइट, सुरुमा त बटम दिन्छु गाइस, बटम 20 px त यहाँ आउँछ है। सी, यहाँ आयो। अब म राइट 20 px गरिदिन्छु है त। त राइट 20 px गरिदिन्छु त यो यता आउँछ। सी है। एन्ड यस्तै खालको बटन चाहियो तपाईँलाई। एन्ड यो माथि आउँछ गाइस है, अरू कुनै पोजिसन छ भने चाहिँ यो हराएर जान्छ। त त्यही भएर यसको जेड इन्डेक्स चाहिँ अलिक बढिदिनु त। अहिले मैले 20 दिइहाल्छु। अहिले थाहा पाएर राख्नुभएको छैन होला। त यदि यसको पछाडि कन्टेन्ट आयो भने चाहिँ यो पछाडि गइदिन्छ है। त त्यसको लागि चाहिँ जेड इन्डेक्स लेख्नु है त। त अब म यहाँ क्लिक गर्छु है एन्ड ओपन वाट्सएप गर्छु एन्ड हेलो there भनेर आयो गाइस। सी है, अघि क्यास गरिहालेको थियो एन्ड ड्राफ्ट थियो त यसरी आइरहेको थियो नि त यहाँ कमा है, त अहिले आएको छैन। त अब तपाईँहरू पनि ट्राई आउट चाहिँ गर्नु है। यति छ कोड। म यो डकुमेन्टेसनको लिङ्क चाहिँ तपाईँहरूलाई कमेन्ट सेक्सनमा पिन गरिदिन्छु है। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने म डिस्क्रिप्सनमा दिन्छु है त यसको लिङ्क। त यो भिडियोमा यति नै गाइज है। अब अरू चाहिँ अब हामीहरू नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.